नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको आन्तरिक प्रतियोगितामा सन्दीप लामिछाने कप्तानीको नेपाल रेडले लगातार दोस्रो जित निकालेको छ। दोस्रो जित निकाल्ने क्रममा नेपाल रेडले मंगलबार दीपेन्द्र सिंह ऐरी नेतृत्वको नेपाल येलो टिमलाई 8 विकेटले हरायो। सन्दीपको टिमले पहिलो खेलमा रोहित कुमार पौडेल नेतृत्वको नेपाल ब्लूलाई 159 रनले हराएको थियो। मंगलबारको खेलमा नेपाल येलोले दिएको 159 रनको लक्ष्य नेपाल रेडले 29.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। उसका लागि अर्जुन साउदले उत्कृष्ट इनिङ खेले। उनले 96 बलमा 12 चौका र 1 छक्का सहित अभिजित 86 रनको इनिङ खेलेका हुन्। यस्तै शुभ कंसकारले 18 बलमा 1 छक्का र 5 चौकाको मद्दतमा 30 रन जोडे। यस्तै ओपनर तीर्थराज दासले 44 बलमा 4 चौका र 1 छक्का सहित 29 रनको योगदान दिए। नेपाल येलोका लागि अविनाश बोहरा र अजय चौहानले 1-1 विकेट लिए। त्यसअघि काठमाडौँ स्थित मुलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको नेपाल येलो 40.1 ओभरमा 158 रनमा अल आउट भयो। उसका लागि कप्तान दीपेन्द्र सिंह ऐरीले उत्कृष्ट पारी खेले। उनले 108 बलमा 11 चौकाको मद्दतमा अभिजित 90 रनको पारी खेलेका हुन्। यस्तै रूपेश सिंहले 16 रन जोडे। बाँकी ब्याटरको प्रदर्शन भने सम्झन लायक रहन सकेन। नेपाल रेडका लागि नन्दन यादवले 3, पर्तेश सीसीले 2 तथा कप्तान सन्दीप लामिछानेले 1 विकेट लिए। मंगलबार नै भएको अर्को खेलमा नेपाल ब्लूले नेपाल ग्रीनलाई 64 रनले हरायो। यस म्याचमा रोहित कुमार पौडेल नेतृत्वको नेपाल ब्लूले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपाल ग्रीन 40.2 ओभरमा 158 रनमै अल आउट भयो। उसका लागि कप्तान आसिफ शेखले 56, आकाश त्रिपाठीले 37, सोमपाल कामीले अभिजित 24 र अर्जुन कुमारले 14 रन जोडे। नेपाल ग्रीनलाई सस्तैमा अल आउट गर्ने क्रममा नेपाल ब्लूका स्पिनर युवराज खत्रीले उत्कृष्ट बलिङ गरे। उनले 9 ओभरमा 28 रन दिएर सर्वाधिक 4 विकेट लिए। यस्तै कुशल मल्लले 2 विकेट हात पारे। त्यसअघि तल्लो मुलपानी ग्राउन्डमा नेपाल ब्लूले टस जितेर पहिला ब्याटिङ गर्दै 45 ओभरमा झारिएको खेलमा 9 विकेट गुमाएर 229 रन बनायो। उसका लागि देव खनालले 77, गुलसन कुमार झाले 42 र अनिल कुमार शाहले 31 रन बनाए। बलिङमा नेपाल ग्रीनका लागि सागर ढकालले 9 ओभरमा 27 रन दिएर सर्वाधिक 3 विकेट लिए। कोर क्याम्प अन्तर्गत बुधबार नेपाल येलो र नेपाल ग्रीन तथा नेपाल ब्लू र नेपाल रेड प्रतिस्पर्धा गर्नेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।